नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, नुवाकोट क्षेत्र नम्बर 2 का एमालेका उम्मेद्वार केशवराज पाण्डे। उहाँसँग हामी उहाँको चुनावी अभियान, नेकपा एमालेको घोषणापत्रको तयारी र देशव्यापी रूपमा चुनावी माहौलका विषयमा खास गरी नेकपा एमाले र नेकपा एमाले भावी प्रधानमन्त्री तोकेका केपी शर्मा ओली र उहाँले यसअघिका निर्वाचनमा गर्नुभएका बाचाहरू र खास गरी नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा उठाउँदै आएका मुद्दाहरू र यो पटक रक्षात्मक बनेको एमालेको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नुवाकोट क्षेत्र नम्बर 2, जहाँ अघिल्लो पटकको चुनाव र यो पटकको चुनावमा केही दृश्य परिवर्तित भएका छन्। सबै राजनीतिक दलका उम्मेद्वारहरू पहिलो पटक संसदीय यात्राका लागि चुनावी अभियानमा हुँदा नेकपा एमालेको मतको हिसाब गर्ने हो भने एमाले अलिकति बलियो जस्तो देखिएको छ र त्यस्तोमा जितसम्म पुग्नका लागि, त्यो मत पुर्याउनका लागि उहाँले के गरिराख्नु भएको छ र अन्य प्रतिस्पर्धी उम्मेद्वारहरूलाई कसरी हेर्नु भएको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ, एकदम ठिक।
अब सुरुवातमा चाहिँ तपाईँ जिल्लामा भेटघाट, मतदाताको घर दैलोमा पुग्ने, विभिन्न तपाईँ यसअघि मन्त्री हुँदाखेरि विनियोजन गर्नुभएका बजेटले बनेका योजनाहरू बनेका स्थानमा पुग्ने, त्यहाँका जनता मतदातालाई भेट्ने गरेर काठमाडौँ आइपुग्नु भएको छ। यस्तोमा चाहिँ तपाईँ मतदाता, धेरै मतदाताको बिचमा पुगेर यहाँ आउँदै गर्दाखेरि मतदाताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? सुरुमा यहाँबाट सुरु गरेँ।
अहिले मतदातामा विशेष गरेर दुईवटा कुरा मैले पाएको छु। एउटा, राजनीतिक रूपले अलिक बेसी सचेत छन् यसपटक, छ, सचेतना बढेको छ।
जनतामा सचेतना छ, राजनीतिक सचेतना बढेको छ
अहिले मैले विगतको निर्वाचनभन्दा यसपटक हेर्दाखेरि सचेतना बढेको छ एक। दोस्रो, उनीहरू यसपटक पार्टीगत रूपमा त आफ्नो एउटा होला, तर त्यो सँगसँगै पद मात्र होइन रहेछ। पद त जो भयो भने त्यो पद हुन्छ, तर पद सँगसँगै व्यक्तिको दक्षता, योग्यता र क्षमता पनि चाहिँदो रहेछ काम गर्नलाई भन्ने ढङ्गले मूल्याङ्कन गरिरहेको स्थिति मैले पाएको छु। उहाँहरूको मूल्याङ्कन क्रममा त्यो स्थिति पाएको छु र धेरै ठाउँमा पुग्दाखेरि हिजो मतदान गर्दा संयुक्त रूपमा चाहिँ उम्मेदवार उठ्दा र त्यतिखेर पनि म एकदम थोरै मतले मात्र त्यहाँ पराजित भएको हुँ। र त्यो हुँदाखेरि अहिले त्योभन्दा फरक अब हामी चाहिँ साँच्चै पार्टीगत रूपमा पनि र व्यक्तिगत रूपमा पनि हामी छान्छौँ। त्यसैले यसपटक हामी
भनेको नेता छान्दा सम्बन्धित राजनीतिक दलमा पहुँच भएको, जनताको बिचमा भिज्न सक्ने, योजना बनाउन सक्ने, रणनीति बनाउन सक्ने व्यक्तिलाई छान्नु पर्ने रहेछ।
बस सक्ने
यसअघि हामीले छानेनौँ, छान्न जानेनौँ भन्ने खालको जनताको मनाशय पाउनुभयो।
भन्ने खालको छ, त्यो एक खालको एकदम छ, त्यो स्थिति छ। र पहिला सुरुमा अर्को के पनि छ एउटा भने अब यो जुन बिचमा विभिन्न खालको चाहिँ हल्ला खल्ला यताउति रह्यो होइन, त्यो हल्ला खल्लाले मात्रै मत प्रभावित हुँदैन। अहिले त्यो प्रभावित हुने स्थिति देखिएको छैन, बाहिरी बाहिरी हल्ला खल्लाले मात्रै। र उनीहरू एकदम दृढताका साथ मतदाताहरू बसेको मैले त्यो खालको मनस्थिति पाएँ त्यो जाँदाखेरि।
भनेको नुवाकोट 2 का मतदाता फागुन 21 को प्रतीक्षामा छन्, त्यसको परिणाम तपाईँको पक्षमा आउँछ।
छन्, हो, आउँछ त्यो म एकदम त्यसमा 100% विश्वस्त छु। उहाँहरूको प्रतिक्रिया जुन छ, उहाँहरू जुन अभिव्यक्ति व्यक्त गर्नुभएको छ, विगतमा चाहिँ गरेका कतिपय कामहरूको बारेमा उहाँहरू अहिले जाँदाखेरि भन्नुहुन्छ यी सुरुवात भएका यी योजनाहरू अहिले केही पनि अगाडि बढेनन्, त्यहाँ हिजो निर्वाचित भएर गएका जनप्रतिनिधिहरू फर्केर पनि आएनन्। र अझ कस्तो नि अनौठो कुरा गर्नुहुन्छ भने हामीले जनप्रतिनिधिलाई भेट्दाखेरि उहाँहरूले चाहिँ एकदम हात जोडेर सकिनँ, मैले सकिनँ भन्ने अवस्थाको जनप्रतिनिधिहरू हिजो गए, एकदम त्यसै भन्नुहुन्छ उहाँहरूले। अब गाउँमा आएर खोइ त तपाईँले के गर्नुभयो भनेर सोद्धाखेरि मैले सकिनँ, हुँदा मैले भने जस्तो हुँदो रहन्छ भन्ने खालको जनप्रतिनिधिहरू जानुभयो, त्यस्तोले हुँदो रहन्छ भनेर एकदम खुलम खुला अभिव्यक्ति दिनुहुन्छ। त्यो मैले एउटा पाएको
त्यो चाहिँ तपाईँको सकारात्मक पक्ष भयो।
हो।
अब त्यसो भनिरहँदाखेरि तपाईँहरूमाथि, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेमाथि पछिल्लो पटक लागेको आरोप, पुराना दल, पुराना नेता, पुराना उम्मेद्वार भन्ने जुन एउटा भाष्य छ नि, त्यो बिचमा खास गरी यो पटकको निर्वाचनमा यसअघिको भन्दा अलिकति फरक दृश्य भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा आक्रामक प्रचार रणनीति जुन देखिया छ नि, यसको असर, यसको प्रभाव तपाईँको क्षेत्रमा देखिया छैन केही पनि?
छ। सबैभन्दा पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने हामी अद्यावधिक चुनावमा जान्छौँ, हरेक 5 वर्षमा हामी निर्वाचनमा जान्छौँ। यो पटक हामी मध्यावधि निर्वाचनमा गइरहेछौँ, 3 वर्ष पछाडि नै यो निर्वाचन हुँदैछ। त्यसो हुँदाखेरि हरेक 5 वर्ष पछाडि त पार्टीका उम्मेदवार आउँछन्, त्यो स्वाभाविकै हो, नयाँ पनि आउँछन्, पुराना पनि आउँछन्। र निर्वाचनमा जाने भनेको त्यसमा त पुराना नयाँ त हरेक वर्ष नयाँ मान्छे चाहिँ नयाँ पार्टी जन्म गर्नु पर्यो, निर्माण गर्नु पर्यो र जान पर्यो। नयाँ पार्टीसँग सोच के छ, विचार के छ, उनीहरूको योजना के छ, कार्यशैली कस्तो हो, त्यसका बारेमा जनता त अनभिज्ञ रहन्छन्। त्यसैले पनि उनीहरू हेर्ने के हो भन्दा आलोचना गर्छन्। स्वाभाविकै रूपले कतिपय कुराहरू, कतिपय पार्टीले उठाएका विषयवस्तुहरू उनीहरूको असन्तुष्टि होला, कतिपय नेताकै आनीबानीमा उनीहरूको असन्तुष्टि होला, ती कुराहरू छन्, हुन्छन् र स्वाभाविक पनि हो।
त्यो तपाईँप्रति पनि प्रश्न गर्छन् छ र त्यसको आत्मा आलोचित तपाईँ हुनुभएको छ जनताको बिचमा गएर।
जनताहरूले उठाउनु हुनुपर्छ, हुनुपर्छ होइन, त्यो छ। तर त्योसँगै के हेर्छन् भन्दाखेरि कुन राजनीतिक दल हो त साँच्चै यो देशको सामर्थ्यको निम्ति, देशको परिवर्तनको निम्ति काम गर्ने राजनीतिक दल कुन हो? राष्ट्रियताको सवालमा, हाम्रो स्वाधीनताको सवालमा, विकास निर्माणको सवालमा, जनजीवनको सवालमा, हामीले भनेको समाजवादमा पुग्ने भनेका छौँ, त्यहाँ पुग्ने योजनाका सवालमा र अहिले भइरहेका पूर्वाधार विकास लगायतका यी कामहरूमा जनताले अहिले राम्रोसँग मूल्याङ्कन गरिरहेका छन्। र त्यो कसको, त्यो कोबाट सम्भव हुन्छ त भन्दा पुराना भनिएका पार्टी जसले यी कामहरू गरिरहेका छन् त्यसबाट सम्भव हुन्छ भन्ने छ। अर्को हामीले बुझाउन नसकेको विषय के हो भने हाम्रा नेपाली दाजुभाइहरू विदेशमा जानुभएको छ, उहाँहरूले त्यहाँको संरचना हेर्नुहुन्छ र ठ्याक्कै त्यस्तै संरचना नेपालमा खोज्नुहुन्छ। तर हामी केही वर्ष अगाडिको हाम्रो नेपाललाई हामीले हेऱ्यौँ भने र अहिले हामीले हाम्रो नेपाललाई हेऱ्यौँ भने हामी त्यो बाटोमा जाँदैछौँ कि छैनौँ भनेर तुलना गर्नु जरुरी छ। हामी त पिठ्यौँमा ढाकर बोकेर पढ्न आएका मान्छे हो नि काठमाडौँ। नुवाकोटमा म काठमाडौँ पढ्न नुवाकोटमा एउटा मात्र हाई स्कुल थियो र कि त्यो त्रिशुली जानु पर्थ्यो कि काठमाडौँ आउनु पर्थ्यो अध्ययन गर्नको निम्ति। मसँगैका थुप्रै साथीभाइहरूले अध्ययन गर्न आउन सक्नु भएन। त्यो परिस्थितिलाई चिरेर अहिले हामी आइपुगेका हौँ। अहिले एउटा वडामा 3टा 4वटा विद्यालयहरू छन्, हामी त्यो हेर्छौँ। अहिले गाउँमै रहेका पनि हरेक घरमा मोटर बाटो पुगेका छन्। त्यसलाई हामी परिवर्तनको रूपमा स्वीकार्ने कि नस्वीकार्ने? त्यसलाई पक्की बनाउने कुरो त बिस्तारै हुँदै जाला। पहिला संरचना बन्नु पर्यो होइन, अनि हामी त्यहाँ पुग्ने बित्तिकै ठ्याक्कै त्यो संरचना सोध्छौँ र यहाँ भएन भन्छौँ। त्यसैले यो खालको कुरो मनस्थितिमा हामीले परिवर्तन ल्याउनु जरुरी छ र जनता, यहाँ रहेका जनताहरूले त्यो परिवर्तन भएको अनुभूत गरेका छन्। पहिलासँग तुलना गर्दाखेरि के छ त भन्दा परिवर्तन भएको छ भन्ने खालको अनुभूत गरेका छन्। र अब तपाईँले जुन नयाँको कुराकानी गर्नुभयो, मैले अहिले पनि थोरै भने, त्यसो त हरेक निर्वाचनमा नयाँ पार्टी आउनु पर्यो भन्ने बारेमा अहिले जसलाई नयाँ भनिएको छ त्यसभन्दा पछाडि पनि अरू पार्टी दल दर्ता भएका छन् नि। भर्खरै यो निर्वाचन दल दर्ता भएको छ। अहिले यो निर्वाचन दर्ता भएको दलले त्यो योभन्दा अहिले निर्वाचन दर्ता भएको दललाई पुरानो भन्यो भने के हुन्छ? एउटा अर्को, उहाँहरू त पटक पटक मन्त्री बन्नुभयो, भएका आफ्ना मान्यहरू चाहिँ सबैले सरकारी चाहिँ कुनै न कुनै ओहदा प्राप्त गर्नुभयो र मन्त्री हुँदाखेरि चाहिँ नयाँ योजना के ल्याउनु भयो, नयाँ सोच र विचार के लिएर आउनुभयो? अब त जनताले त्यो प्रश्न गर्न पाइन्छ होला, गर्छन् नि, तपाईँ मन्त्री हुँदा के गर्नुभयो भनेर त प्रश्न गर्छन्। र अहिले पनि तपाईँहरूको योजना के हो त यो देशको अगाडि लैजाने योजना? ल बताउनुहोस्। राजनीतिक एजेन्डा के, पूर्वाधारका एजेन्डा के, सामाजिक एजेन्डा के, आर्थिक एजेन्डा के भनेर हामीले सोध्यौँ भने उहाँहरूसँग यसको कुनै पनि जवाफ छैन। हामी गर्ने भन्नु छ, गर्नु त गर्ने भनेर भन्ने हो, त्यहाँ गएर
उहाँहरू योजनाविहीन ढङ्गले दौडिरहनु भएको छ।
एकदम योजनाविहीन, कुनै योजना छैन।
तपाईँहरूलाई त्यस्तो लाग्यो होला,
होइन, हामी हेरौँ न, अहिले पनि हामी सुनौँ उहाँहरूका तर्कहरू सुनौँ, कति हास्यास्पद छ। निर्वाचन भएको छैन त बजेट लेख्न थाल भनेर भन्ने भनेको त्योभन्दा
कन्फिडेन्ट भएर चुनाव जितिन्छ भनेर हो नि।
हास्यास्पद कुरो के हुन्छ बताउनुहोस्? त्योभन्दा हास्यास्पद कुरो के हुन्छ होइन?
त्यो भयो ल उनीहरू सरकारमा गए, योजना ल्याउन सकेनन्, जनताको बिचमा अहिले हामी गर्छौँ भनिराखेका छन् भनेर तपाईँले भन्दै गर्दा, त्यसो हो भने हिजोका दिनमा 74 सालमा तपाईँलाई जनताले जिताएर पठायो नि होइन? नुवाकोट क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई बागमती प्रदेशमा जिताएर पठाए, बागमती प्रदेशमा तपाईँलाई मन्त्री पनि बनाए, भौतिक पूर्वाधार मन्त्रीका रूपमा नि काम गर्नुभयो, आन्तरिक मामिला तथा कानुन मन्त्रीको रूपमा नि काम गर्नुभयो। त्यसो हो भने तपाईँले चाहिँ नयाँ माथि तपाईँले भन्नुभयो नि मन्त्री भए के गरे भन्ने जुन प्रश्न तपाईँले उठाउनुभयो, तपाईँ मन्त्री भएर चाहिँ के गर्नुभयो?
म मन्त्री भएपछि मैले दुई तिनवटा कुरा, मैले माननीय मात्र हुँदा, प्रदेश सभा सदस्य मात्र हुँदाखेरि पनि र मन्त्री भएपछि नि मैले दुई तिनवटा कुरामा विशेष ध्यान दिएँ। एउटा, जनताले प्राप्त गर्ने सुविधा जे प्राप्त गर्छन् त्यसको निम्ति मन्त्रीहरूको पछाडि कुद्न नपरोस्, कोही नेताको पछाडि कुद्न नपरोस्। जस्तो उदाहरणको निम्ति मेलम्चीमा बाढी आउँदाखेरि म आन्तरिक मामिला मन्त्री थिएँ। त्यतिखेर हामी त्यहाँ के सहयोग गर्न सक्छौँ, के पनि सहयोग गर्न सक्ने स्थिति थिएन, सरकारले केही पनि दिन सक्ने स्थिति थिएन। त्यही लिएर अलिअलि चामल बाँड्ने, केही पालहरू बाँड्ने भन्दा बाहेक केही पनि थिएन। जनताको अपेक्षा फरक थियो। हामीले के गर्यौँ भन्दा एउटा तत्काल फर्केर आउनु बित्तिकै एक हप्ताभित्र मैले एउटा कानुन पास गर्न लगाएँ। त्यसमा घर भत्केकालाई तत्काल टहरा बनाउन निश्चित रकम यति पैसा दिने, उनीहरूलाई दिने जसको घर भत्क्यो त्यो पालिकामा सिडिओ मार्फत दिने, तत्काल त्यो खाद्यान्न चामलको बोरा बोकेर नजाने, परिवारको सङ्ख्या हेरेर 10 देखि 15 हजारसम्म नगद दिनु, उनीहरू आफ्नो अनुकूलता किनेर खान्छन्। बेपत्ता भएकाले यति रकम दिने, मृत्यु भएकाले यति रकम दिने र घर निर्माण गर्नको निम्ति तपाईँले अहिले पनि हामीले भूकम्पको बेला 3 लाख रुपियाँ दियौँ, नत्र भने सिडिओ कार्यालय दिने 5,000 रुपियाँभन्दा बाहेक अरू केही पनि छैन उनीहरूलाई राहत। त्यसमा हामीले पहाडी, हिमाली र तराई जिल्ला गरेर 5 लाख, 4 लाख र 3 लाख रुपियाँ उनीहरू सिधै त्यो चाहिँ कहाँ प्रदेश सरकारले दिन्छ र त्यो सिडिओ कार्यालय मार्फत प्राप्त गर्छन्। कहीँ कतै चाहिँ तपाईँ पहिरो, बाढी पहिरो गयो, त्यो सुविधा प्रदेश सरकारले पठाउँछ, त्यहाँ रेकर्ड लिन्छ र त्यो सिधै सिडिओ कार्यालय मार्फत प्राप्त गर्छन्। भनेपछि हामीले त्यो खालका चाहिँ एउटा जनताले प्राप्त गर्ने सुविधाको बारेमा गयौँ। अर्को
राहतको विषयमा विपद पीडित जनताका लागि राहतको कानुन निर्माणमा एउटा भूमिका खेल्नुभयो।
हो, यो मैले त्यो उदाहरण मात्र दिएँ। अथवा विकास निर्माणमा हामीले दिगो, हामीले भन्यौँ पाइप बाँड्ने होइन, घरमा धारा पुर्याउने। घरमा धारा पुर्याए जस्तो पाइप बाँड्न परेन नि, अनि तँलाई एक कोइल पाइप दिन्छु भनेर जनताको अभिमत किन्ने हो र होइन, त्यो त राज्यले गर्नुपर्ने काम हो। हामीले एक घर एक धारा भनेरै सुरुवात गऱ्यौँ। हामीले युवावर्गलाई केन्द्रित गरेर युवाहरूलाई चाहिँ उनीहरूको चाहिँ मनोविज्ञान जुन छ खेलकुदप्रति उसप्रति त्यसलाई हेरेर सबै पालिकाहरूमा खेल मैदान बनाउने, सकेसम्म वडामा पनि, र अहिले पनि विदुर नगरपालिकाभित्र एउटा प्रदेश स्तरीय स्टेडियम बनिरहेको छ। त्यो सुरुवात गऱ्यौँ, त्यो अहिले अलपत्र छ, त्यो सुरुवात नै भएन। स्वास्थ्य तपाईँलाई राम्रोसँग ज्ञान छ, त्रिशुली अस्पतालमा कोही बिरामी छिर्दैन थिए। त्यो कोही बिरामी नछिर्ने त्रिशुली अस्पताललाई हामीले 77 जिल्ला मध्येको सबैभन्दा पहिलो अस्पतालको रूपमा लिएर गयौँ। त्यो स्वास्थ्यमा ध्यान दिनुपर्छ, यो काम गर्नुपर्छ हामीले भनेर त्यहीँ केन्द्रित गऱ्यौँ। त्यहाँ डक्टर जान चाहँदैन थिए, त्यहाँ नर्सहरू जान चाहँदैन थिए, त्यो अरू त्यो हामीले त्यो सुरुवात गऱ्यौँ। अब हामी नुवाकोटीहरू पिकनिक जान नगरकोट जान्थ्यौँ, त्यही नगरकोट जस्ता डाँडा त हामी कहाँ कति छन् कति छन्। हामीले त्यसलाई व्यवस्थित पिकनिक स्पटको रूपमा विकास गर्ने भनेर सुरुवात गऱ्यौँ। गणेश हिमाल हाम्रो ट्रेकिङ रुट थियो, त्यो बन्द भयो। त्यहाँको साथीहरूसँग बसेर कुराकानी गरेर त्यसलाई सुरुवात गर्नुपर्छ भनेर सुरुवात गरेका थियौँ। त्यही चाहिँ बनाउने काम, बाटाहरू बनाउने काम पनि गरेका थियौँ। र सडककै कुराकानी गर्दा पनि मेरो नगरपालिका जहाँ म चाहिँ प्रदेश सभाको सदस्य जित्दाखेरि हाइवे भन्दा बाहेक अरू 5 मिटर पनि पक्की बाटो थिएन।
बेलकोटगढीमा
बेलकुटगढीमा नगरपालिका 5 मिटर पनि पक्की बाटो थिएन। त्यहाँ नगरपालिकासँग पुग्नु त कल्पनै नगर्नुहोस्। त्यो ठाउँमा त्यो 5 वर्षको अवधिमा हामीले झन्डै झन्डै 100 किलोमिटर जति पक्की बाटो बनायौँ। हामीले अरू बन्यो।
पिच बाटो बन्यो,
अरू हामीले खन्नी खोस्रनीलाई कम प्राथमिकता दियौँ, त जे बनेको छन् त्यसलाई स्थायित्व बनाउने काममा हामीले ध्यान दियौँ र हामी त्यसलाई एकदम पछिसम्म चल्ने ढङ्गले जाओस् भन्ने सोचका साथ हामीले काम गऱ्यौँ। मैले तपाईँलाई केही उदाहरण पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भन्नुहुन्छ न, हामीले एक विद्यालय एक नर्स भनेर सुरुवात गऱ्यौँ। सबै विद्यालयमा चाहिँ IT lab, computer ल्याबहरूका चाहिँ पुर्याउने कामको सुरुवात गऱ्यौँ। अहिले सबै छन्।
तर विद्यार्थी सङ्ख्या कम छन् विद्यालयहरूमा। तर हामीले पब्लिक स्कुललाई प्राइभेट स्कुलभन्दा बेटर बनाउनुपर्छ, त्यहाँ सेवा सुविधाको हिसाबले भन्ने सोचका साथ ती कामहरू अगाडि सारेका हौँ। र शिक्षक दरबन्दीकै बारेमा पनि जहाँ छैन त्यो दरबन्दी थपिदिने भनेर पनि सुरुवात गरेका थियौँ। र यी कामहरू हामीले त्यतिखेर सुरुवात गरेका कामहरू हुन्। त्यो चाहिँ लङ टर्म
दीर्घकालीन महत्त्वका कामहरू भए ती, अन्य सामान्य कामहरू पनि धेरै गर्नुभयो।
भए गऱ्यौँ हामीले। सामान्य कामहरू त धेरै गऱ्यौँ
तपाईँले यति भन्दै गर्दा मन्त्री भएर मैले यो काम गरेँ भनेर आफूलाई प्रमाणित गर्न खोज्दै गर्दा यति बेला तपाईँ चुनावमा जनताको बिचमा घर दैलोमा हुनुहुन्छ होइन? तारकेश्वर गाउँपालिकाको त्यो दुर्गम ठाउँ जहाँ अहिले पनि मोटर बाटो पुग्दैन, त्यहाँदेखि मेघाङ किस्पाङसम्म, विदुर बेलकोटगढी जहाँ जहाँ पुग्नुभयो नि, पुग्दाखेरि जनताको आवाज चाहिँ, समस्या चाहिँ, जनताले तपाईँलाई सुनाउने समस्या चाहिँ तपाईँलाई मात्रै होइन अन्य उम्मेदवारलाई पनि सुनायो होलान्। त्यो समस्या चाहिँ जनताको अहिले दीर्घकालीन विकासका रणनीतिक योजनाहरू तपाईँहरूले ल्याउनु भयो, त्यसको लागू गर्ने क्रम चलिरहेको छ, कति अलपत्र छन्, कति रोकिएका छन्, म गएँ भने पुरा गर्छु तपाईँले भन्दै गर्दा जनताले दैनन्दिन दैनिक रूपमा भोग्दै गरेको समस्या चाहिँ के पहिचान गर्नुभयो?
होइन। अहिले पनि जनताको माग, पहिलो माग जाँदाखेरि उनीहरूको सडक नै छ। पहिलो माग पक्की सडक चाहियो। अहिले पहिला सडक पुगेको थिएन, सडक पुर्याउनु पऱ्यो भन्ने थियो, अहिले त पक्की हुनु पऱ्यो, हिउँद बर्खे चल्ने हुनु पऱ्यो भन्ने पहिलो माग त्यो छ।
पिच हुनु पर्यो, हिउँद बर्खामा चल्ने हुनु पर्यो,
मैले तपाईँलाई एउटा सन्दर्भ सुनाउँ। म एउटा गाउँमा विवाहको कार्यक्रममा गएको थिएँ, थुप्रै साथीहरू जम्मा हुनुभएको थियो, त्यहाँ महिला पुरुषहरू सबै हुनुहुन्थ्यो। मान्छेको चाहिँ प्राथमिकता के हुन्छ भनेर मात्रै म सुनाउन खोजेको। त्यहाँ गएपछि म प्रदेश सभा सदस्य भएर गएपछि के छ तपाईँहरूको ल भन्नुहोस् भन्दा महिलाहरूले सबैभन्दा पहिला खानेपानी भनेर माग गर्नुभयो, हामीलाई त खानेपानी भन्नुभयो, र पुरुषहरूले सडक भन्नुभयो होइन। त्यो आफ्नो आफ्नो चाहिँ सँग सम्बन्धित भएर माग फरक फरक हुन्छन्। र दोस्रो खानेपानी नै छ अहिले पनि, तर पनि यद्यपि अहिले धेरै पहिलाको भन्दा धेरै ठाउँमा खानेपानीहरू पुगेको छ। र मैले भने अघि पनि हामीले एक घर एक धाराको सुरुवात गऱ्यौँ। मैले त्यो ठाउँमा जाँदाखेरि के भने म सबैभन्दा पहिला महिला पनि र खानेपानी सबैभन्दा पहिला पहिलो आवश्यकता बाटोभन्दा पनि, त्यसैले म पहिला यो काम गर्छु अनि सडकको काम गर्छु भनेर त्यहाँ उहाँहरूलाई सबैलाई राखेर भनेर आएँ। र त्यहाँ सबैभन्दा पहिला खानेपानीकै काम गरेँ, पछि सडकको काम पनि त्यहाँ बिस्तारै अगाडि बढ्यो होइन। त्यसैले यो खालको स्थिति छ। अब युवाहरूमा गयो भने त खेलकुदको कुराहरू नै छन्, भएन हामीसँग केही छैन, एउटा क्रिकेट खेल्न पऱ्यो रङ्गशाला छैन, फुटबल गर्नु पर्यो रङ्गशाला छैन भन्ने खालकै हो होइन। त्यसैले त्यसलाई पनि हेरेर हामीले त्यो सुरुवात गरेका हौँ। त्यसैले यो चाहिँ समुदाय अनुरूप फरक फरक प्राथमिकता हुन्छन् र त्यो एउटा छ। अब अर्को भनेको रोजगारीको कुरो छ,
सबैभन्दा ठुलो पेचिलो र महत्त्वपूर्ण कुरा
महत्त्वपूर्ण कुरो रोजगारीको कुरो छ। र त्यो चाहिँ ठ्याक्कै भन्ने बित्तिकै दिइहाल्न पनि नसक्ने, तर उहाँहरूलाई अत्यन्त पेचुलो। मेरो छोराले चाहिँ मास्टर डिग्री गरेको छ, मेरो छोरीले मास्टर डिग्री गरेको छ, कतै केही जागिर पाइएन भएन भन्ने खालको रोजगारीको कुरो छ। अब त्यो रोजगारीको कुरो चाहिँ अब अहिले हामी त एउटा करिब करिब एउटा सिस्टममा जाँदैछौँ। लोकसेवाले जाँच लिने, विद्यालयकै शिक्षक पनि त्यहाँ चाहिँ जाँच लिने भनेर थोडा सिस्टममा जाँदैछौँ। पहिला ठ्याट फ्याट्ट भनिदिएर ल राखिदियो राखिदियो भन्दाखेरि हुने स्थिति छ, त्यो पनि अहिले छैन होइन। र त्यो एउटा अर्को महत्त्वपूर्ण पाटोको रूपमा रहेको र जनताहरूले उठाउने विषयको रूपमा
ती विषय रहेका छन्। अब एजेन्डाका हिसाबले तपाईँले यी सबै कुरा यावत भन्दै गर्दा अब नुवाकोट जिल्ला तपाईँहरूले राजनीति गरिरहनु भएको थलो, जहाँबाट अब काठमाडौँको कनेक्टिभिटीको कुरा गर्ने हो भने सबैभन्दा नजिक र वैकल्पिक मार्गको रूपमा जस्तो गल्छीको बाटो बिग्रिँदाखेरि होइन, नागढुङ्गाको बाटो बिग्रिँदाखेरि टोखा छहरे हुँदै गल्छी पुग्ने देशभरिको यातायात त्यताबाट दौडिए।
रहेका छन्।
हाम्रो नुवाकोट जिल्लाको पासाङ लामु राजमार्गको हालत अझै पनि 70 सालदेखि खन्न थालेको सडक आजसम्म पुनर्निर्माण भइसकेका छैन। बत्ती मुनिको अँध्यारो भन्ने एउटा उपनाम नुवाकोटले पाएको छ। अब त्यो जुन भाष्य छ सिफ्टेड सहर, काठमाडौँको सिफ्टेड सहर भनेको राजधानी, बृहत्तर राजधानी अन्तर्गतको सिफ्टेड सहर बनाउन सकिने ठाउँ भनेर हामी छहरेलाई भन्छौँ होइन, नुवाकोट विदुरसम्मलाई भन्छौँ। तर पनि अझै पनि सडक पूर्वाधारको अवस्था त्यस्तो छ, राष्ट्रिय राजमार्गको अवस्था, अन्य चिजहरू, सुरुङ मार्गको यति ठुलो बहस हल्ला भयो, अन्तिममा त्यो रोकियो। भनेको दीर्घकालीन महत्त्वका ठुला ठुला परियोजनाको सन्दर्भमा नेकपा एमालेको, त्यसमा पनि तपाईँ त अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै निकट, अत्यन्तै विश्वासपात्र, हिजोका दिनमा एउटै कमिटीमा अध्यक्ष र सचिव भएर काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँहरूको भिजन चाहिँ के हो त? नुवाकोट परिवर्तन गर्ने भिजन चाहिँ के हो त?
अब हामीले नुवाकोटलाई हेऱ्यौँ भने पहिला हामीसँग पासाङलाउ मार्ग मात्रै थियो होइन। 72को चाहिँ नाकाबन्दीपछि यति तीव्र गतिमा हामीले गल्छी र रसुवागढी मार्ग निर्माण गऱ्यौँ। त्यो एउटा राम्रो मार्गको रूपमा त्यो करिब करिब कम्प्लिट भएको अवस्थामा छ। उता स्याप्रुबेसीदेखि रसुवागढीको काम हुँदैछ, यतापट्टिको काम हुँदै होला, त्यो खालले भनेको छ। अर्को हामीसँग मध्य पहाडी लोकमार्ग, हाम्रो जिल्लाको पूर्व भागदेखि पश्चिम भागसम्म सामरी भन्ज्याङ, यता भन्ज्याङदेखि त सामरी भन्ज्याङसम्म त्यसले जोडिन्छ। त्यसको केही भागको काम बाँकी नै छ। विदुरको त्रिशुली नदीको पारिपट्टिको भाग त्यहाँ विभिन्न कारणले कामहरू भइरहेको छैनन्, अरू पार्टहरू काम भइरहेको छ, त्यहाँबाट जोडिएको छ। त्यसपछि टोखा छरे पनि जोडिएको छ। र यति हुँदा पनि त्यसले चाहिँ अब नुवाकोटको अन्य सम्भावना तपाईँले भन्नुभएको दुईवटा सुरुङ मार्गको बारेमा दिनुभयो। एउटा टोखा छरे सुरुङ मार्ग चाइनिज सरकारले करिब करिब त्यसको चाहिँ अध्ययन पुरा गरेर अब यो
डिपिआर बनाउने चरणमा पुगेको थियो,
पुगेको थियो र उसले त्यसको लागि अनुमति पनि माग्यो, तर सरकारले त्यसको अनुमति दिएको छैन, अहिले पनि त्यो दिइरहेको छैन। त्यो एउटा सबै उनीहरू कम्प्लिट गरेर उनीहरूको आफ्नै लगानीमा आफै सञ्चालन गर्ने गरी हामी आफू गर्छौँ भनेका छन्, त्यो एउटा छ। अर्को बेत्रावती स्याप्रुबेसी सुरुङ मार्ग, यो दुईवटा सुरुङ मार्ग बन्दाखेरि हामी त केरुङदेखि काठमाडौँ त 2 घन्टामा पुग्छौँ, त्यो अति महत्त्वपूर्ण कुरो छ। अर्को हामीले हेऱ्यौँ भने गल्छीबाट अब हामी यता मनहरी साइडमा निक्लिने बाटो तयार गर्ने बित्तिकै त्यो त भारतसँग जोडिने, चीन र भारतसँग जोडिने सबभन्दा छोटो मार्ग यही हुन्छ, मार्गको रूपमा बन्न सक्छ।
छोटो मार्गको रूपमा।
अब हामी त सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यौँ। गल्छीबाट मनहरी निस्किने सुरुङ मार्गको पनि कुनै हामीले धेरै ठुलो गर्नुपर्ने स्थिति मैले देख्दिनँ, त्यो पनि सम्भावना छ। अनि यसरी गर्दाखेरि नुवाकोट चाहिँ सबैतिरबाट जोडिने एउटा महत्त्वपूर्ण ठाउँको रूपमा नुवाकोट पुगेको छ र यसलाई हामीले कुनै हातमा इम्प्लिमेन्ट गर्नुपर्छ, यति महत्त्वपूर्ण।
त्यही त मेरो कुरा चाहिँ के हो भने हामी सपनाको व्यापार गरिराख्यौँ तर सपनालाई वास्तविकतामा परिणत गर्न सकेनौँ क्या।
होइन होइन, हामीले त्यस्तो सोच्नु हुँदैन। मैले अघि पनि भने यहाँ त के भन्छ थानकोबाट त सुरुङ मार्ग बन्दैछ, अब करिब करिब चल्ने अवस्थामा छ। रूपन्देहीमा बन्दैछ, करिब करिब चल्ने अवस्थामा छ। सिन्धुलीमा बन्दैछ, सुरुवात भएको छ। र हामीले यसलाई पनि सपनाको रूपमा देख्नु हुँदैन। हाम्रो अध्यक्षले भन्नुहुन्थ्यो क्या, सपना त निदाएको बेलामा देख्ने होइन, बिहान जुरुक्क उठेर सपना देख, के गर्ने भनेर उठेर आज दिनभरि यो गर्ने, यो महिनामा यो गर्ने, यो वर्षमा यो गर्ने, तिमीहरू जुन सपना देख्छौ यो सम्भावना छ भने त्यो सम्भव हुनसक्छ भनेर भन्नुहुन्थ्यो होइन। त्यसैले त्यो सपना पुरा हुन्छ, हुने क्रममै छ र त्यो पुरा गर्नुपर्छ, त्यो सम्भव छ, त्यो असम्भव भन्ने छैन। अर्को अब रेलमार्गको कुराकानी छ केरुङदेखि, त्यो पनि चिनिया साइडबाट अध्ययन, प्रारम्भिक अध्ययन पुरा भएको छ।
त्यही त तपाईँ रेलमार्गको कुरा सम्झाउनु भयो। यति बेला तत्कालीन प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली, जो भावी प्रधानमन्त्री भन्नुभएको छ तपाईँहरूले, उहाँको एउटा भाषण अहिले ट्रोल बनाइराखेका छन्। घर घरमा ग्यासको पाइपलाइनको विषय एउटा, अर्को कुस्मामा रेलको स्टेसन, त्यहाँ चाहिँ पुस 1 गतेबाट टिकट काटिन्छ भनेर त्यतिखेर बोल्नु भएको अहिले भाइरल भइराखेको छ। भनेको तपाईँहरूले रसुवागढीदेखि नुवाकोट हुँदै काठमाडौँ र त्यहाँबाट बुटोलसम्मको रेलमार्गको जुन परिकल्पना 74 सालको चुनावमा जनताको बिचमा वाइ वाइ पाउनुभयो, अहिले पनि त्यही कथा सुनाइरहनु भएको छ। अब चाहिँ जनताले पत्याउँदैनन् क्या।
होइन होइन, यो कस्तो छ भने हामीले चाहिँ बिहान खाना खान्छौँ, बेलुका भोक लागेपछि खाना पाएनौँ छटपटाइहाल्छौँ। त्यस्तो छटपटीले मात्र त हुँदैन। यो हामीले योजना बनाउँछौँ, योजना कार्यान्वयन लग्छौँ। तपाईँ रेलमार्गकै कुराकानी गर्नुभयो होइन, पूर्व पश्चिम रेलमार्गको सो काम त सुरुवात भएको छ, त भइरहेको छ। अब हामी कस्तो भयो भन्दा रेल लिएर आयौँ, हामीसँग जनशक्ति छैन, त्यसले हामीले उत्पादन गर्नुपर्छ, फेरि पनि हामी अन्त भर पर्नुपर्ने स्थितिमा छौँ। त्यस्ता कतिपय कठिनाइहरू हामीसँग छन्, त्यसलाई समाधान गर्दै जानुपर्छ। जब रेलै नचढेको बेला त म्यान पावर त हुँदैन, जो त्यो चल्छ त्यस म्यान पावर पनि हामी यहीँ उत्पादन गर्न सक्छौँ, यहीँ सिक्छौँ, यहीँ जान सक्छौँ, ती खालका कुराहरू हुन्। अब खोजी अध्ययन गर्ने कुरा, ग्यासकै अध्ययन गर्ने कुरा, त्यसपछि अन्य खनिज पदार्थको अध्ययन गर्ने, खोजी गर्ने कुरा र त्यसका चाहिँ प्रारम्भिक कामहरू कमसेकम अगाडि बढेका छन्। तपाईँ ग्यास पाइपबाट ल्याउने कुराकानी गर्नुहुन्छ, हामी त्यो पेट्रोल नै पनि पाइपबाट आउँछ र त्यहाँ कसरी त इन्डियाबाट नेपालसम्म पाइपबाट आउँछ भन्ने हामी सोच्थ्यौँ नि, त्यो त आउँदो रहेछ नि होइन। नत्र भने त्यो ट्याङ्कर चाहिँ उता वीरगन्ज पारिपट्टि लाइन लागेको हामी हेर्थ्यौँ होइन। अब अहिले त अन्यत्र पनि बन्दैछ। त्यसरी यी सबै कुरा सम्भव छ, पाइपबाटै ग्यास वितरण गर्ने कुरा पनि सम्भव छ, असम्भव कुरो होइन। त त्यसको निम्ति केही समय लाग्छ। अब हामी त्यसैको निम्ति हामीले यहाँ ग्यासको चाहिँ उत्खनन गर्ने खाले कुराहरू सुरुवात गऱ्यौँ, गरिरहेका पनि छौँ,
दैलेखमा एउटा परिणाम देखिया छ,
परिणाम देखिएको छ होइन, त्यो गरिरहेको छौँ। त्यस पछाडि हामी त्यो खालको कुराहरू हुन्छन् र त्यो सम्भव छ भन्ने कुरो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बताउनु भयो र अहिले त्यसकै उसमा हामी काम गरिरहेका छौँ, त्यसरी सम्भव छ।
अब रणनीतिक रूपमा नुवाकोटको विकासका सन्दर्भमा अब गर्ने तपाईँहरूले नै हो, तपाईँहरूमध्ये उम्मेदवारमध्ये कोही एकजना जितेर आउने हो, त्यसमा तपाईँले म जित्ने हो, मेरो सम्भावना प्रबल छ र जनताले मलाई बढी रुचाएका छन् भनेर दाबी गर्दै गर्दा अब जिल्लाको विकासको सन्दर्भमा सधैँ बत्तीमुनिको अँध्यारो होइन, काठमाडौँमा बसेर हेर्दाखेरि नुवाकोटका नेताको सङ्ख्या जोड्ने हो भने, पूर्व मन्त्रीको सङ्ख्या हेर्ने हो भने, प्रभावशाली राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताहरूको सङ्ख्या हेर्ने हो भने दर्जन आसपासमा होइन हुनुहुन्छ। अब यस्तोमा चाहिँ हाम्रो काठमाडौँबाट हेर्दाखेरि नुवाकोटको सन्दर्भमा बत्तीमुनिको अँध्यारो, बत्तीमुनिको अँध्यारो, बत्तीमुनिको अँध्यारो, त्यो भाष्य परिवर्तन गरेर उज्यालो नुवाकोट भन्ने अवस्था चाहिँ कहिले बन्छ?
मैले पहिला विभिन्न कार्यक्रमहरूमा सभामै पनि भन्थेँ, हामीले हाम्रो यहाँको खेत जग्गा बेचेर काठमाडौँ गयौँ, अब काठमाडौँमा बनाएको घर बेचेर हामी नुवाकोट फर्किने दिन आउँदैछ है, त्यो दिन आउँदैछ। यी मैले जुन संरचनागत कुराकानी गरेँ नि, मैले जुन चाहिँ एउटा विकास निर्माण हामी कसरी गइरहेछौँ भन्ने खालको कुराकानी गरेँ, त्यसले के देखाउँदैछ भने अब हामी काठमाडौँको घर बेचेर फेरि नुवाकोट फर्कने दिन आउँछ,
त्यो परिस्थिति बन्दैछ, त्यो वातावरण बन्दैछ, त्यो किसिमको संरचनाहरू तयार भइराखेका छन्, अनुकूलता भइरहेछ,
भइरहेछ, त्यो भइरहेछ। जस्तो तपाईँलाई उदाहरण दिउँ, यो पासाङ लामाको कुराकानी गर्नुभयो, यो दुःखद कुरा हो होइन। हामीले टेन्डर लगायौँ, त्यो मुद्दामा गयो, त्यसपछि काम गरेन मुद्दामा गयो, मुद्दा छिन्यो, त्यसपछि त्यसलाई चाहिँ खारेज गर्नु पर्यो। अब फेरि त्यो के भन्दा हाम्रो नेपाली लगानी होइन, भारतीय एक्जिम ब्याङ्कको चाहिँ लगानी हो, उसँग फेरि स्वीकृति लिन पर्यो, ल दिन्छु भन्न पर्यो, ओके गो हेड भन्न पर्यो। यी खालको कारणले त्यहाँ केही अल्झिएको छ। हामी काठमाडौँबाट त्रिशुल जाँदाखेरि त्यहाँबाट बेलकोट गुडी घुमेर हामी जान्थ्यौँ। अहिले हामी रानीपौवा पुग्यौँ भने अब हामी उता जान पर्दैन, त्रिशुली सिधै जाने मान्छे रानीपौवाबाट झऱ्यौँ भने हामी 38 किलोमिटरमा हामी गङ्गोटे पुग्छौँ। बाह्रैबाट झर्ने बाटो पिच भइसकेको छ, बाह्रैबाट उता जाने बाटो पिच भइसकेको छ। त्यहाँबाट गयौँ भने हामी 39 किलोमिटर गङ्गोटे पुग्छौँ, हामी परबाट झर्न सक्छौँ। यस्ता धेरै एक्सेसहरू अहिले बनिरहेका छन्। अरू बाटो छँदैछ, यहाँबाट गएका मूल हाइवेबाट पनि शाखा बाटोहरू ती बनिरहेका छन् होइन। त्यो हुने बित्तिकै त हामी जब एक घन्टामा काठमाडौँ आइपुग्छौँ भने अनि त्यस्तो त्यो रमणीय ठाउँ छोडेर किन काठमाडौँ आउने, फर्किनु पऱ्यो होइन। मैले पनि बेचेँ जग्गा खेत बारी पहिला, अहिले त्यो किन बेचेँ भने मलाई लागिरहेको छ। र यसो तपाईँले हेर्नु भने यो छरे थानसिङतिर अहिले यति धेरै चाहिँ जग्गा खरिद गर्ने साथीहरूको लाइन छ होइन।
त्यो सम्भावना देखेर, नुवाकोटको विकासको सम्भावना देखेर मान्छे त्यहाँ पुगे।
हो, देखेरै हो मान्छे त्यहाँ पुगे, सम्भावना देखेरै त्यहाँ पुगे। अब सिन्धुपाल्चोकको मान्छे नुवाकोट जानलाई गोर्खा जानलाई काठमाडौँ आइरहनु पर्दैन नि, त्यो त्यहीँबाट जोडियो होइन।
त्यो सम्भावना देखेर मान्छे यहाँ भएका हिजो नुवाकोटबाट छोडेर यहाँ आएका साथीभाइहरू फेरि त्यहाँ जग्गा खरिद गर्ने र त्यहाँ जाने काममा लागिरहनु भएको छ र त्यो फर्किनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ अर्थतन्त्र चलायमान हुने हिसाबले हेर्नुहुन्छ भने कृषिको क्षेत्रमा असाध्यै प्रचुर सम्भावना छ। हामी केही वर्ष अगाडिको चुनावमा जाँदाखेरि यो समय भनेको जनताहरू चाहिँ चुपचाप घरमा बसिरहने, सुतिरहने, आराम गरिरहने समय थियो। अहिले गयो भने जनताहरू आलु खनिरहेका छन्, कतै आलु लगाइरहेका छन्, कतै गहुँ लगाइरहेका छन्, होइन? बारी पुरै हरियो छ आलुको उसले त्यो छ। उनीहरू अहिले पनि फुर्सद छैन। म जाँदा भेट्न जाँदाखेरि खेतमै गएँ, बारीमै गएँ उनीहरूलाई भेट्न। यो फुर्सदले एकदम सुतेर खाने समय भन्थ्यौँ नि हामी, यो समय नै फुर्सदलो छैन। र मैले त विदेश गएका युवाहरूलाई आग्रह गर्न चाहन्छु, किनभने म 5-6 वर्ष पार्टीकै काममा विदेशमा बसेँ र धेरै ठाउँको हेरेको छु। त्यहाँ गएर उहाँहरूले गर्ने काम पनि मलाई थाहा छ, जानकारी छ। आएर हामीले हाम्रो खेतबारीमा अहिले हेर्दाखेरि अहिले बुढा बाआमाहरू हुनुहुन्छ त्यहाँ काम बाहिर आएर गऱ्यो भने जति हामी खाडी मुलुकमा त्यसपछि उसमा कमाउँछौँ त्यो पैसा सजिलै आर्जन गर्न सक्छौँ, सकिन्छ।
त्यो हाराहारी कमाउन सकिने अवस्था बनेको छ।
छ छ
त्यसरी परिवर्तित समाज भइसकेको छ, गाउँ परिवर्तित भइसकेको छ।
छ। अब त्यो हामीले अठोटका साथ लाग्नु मात्र पर्छ। काम गर्नलाई कुनै लाज हुँदैन भन्ने कुरा हामीले हाम्रो दिमागमा परिवर्तन गऱ्यौँ भने त्यही काम हामी गाउँमा गर्दाखेरि हामीलाई लाज हुन्छ, त्यही काम बाहिर गरिरहेका छौँ। त्यसैले काम गर्ने कुरामा लाज मान्नु हुँदैन भन्ने हाम्रो मानसिकता परिवर्तन गर्न सक्यौँ भने सम्भावना छ।
तपाईँले यति भन्दै गर्दा अब तपाईँ चुनावमा लड्नु भएको छ, प्रतिस्पर्धीहरूको अनुहार म याद गरिरहेको छु, तपाईँका प्रतिस्पर्धीहरू। यो पटकको चुनाव नेकपा एमालेमाथि अलिकति सङ्कटपूर्ण छ। नेकपा एमाले तपाईँका शीर्ष नेताहरूले, तपाईँहरूले भाषण गर्दा भन्नुहुन्छ हामीमाथि घेराबन्दी भइराखेको छ, घेराबन्दी चिर्नुपर्ने छ भन्नुहुन्छ तपाईँहरू, होइन? भदौको 23-22 गते तपाईँहरूको विधान महाधिवेशन सकियो, 23 र 24 गते दुई दिनले दुई तिहाईको सरकार गर्ल्याम गुर्लुममै ढालिदियो, नयाँ परिस्थितिमा चुनाव हुँदैछ। यस्तो अवस्थामा तपाईँहरूमाथिको घेराबन्दी भनेर एकातिर घेराबन्दीको कुरा गरिरहनु भएको छ, अर्कोतिर जनताको बिचमा हामी लोकप्रिय छौँ भनेर नि भनिराख्नु भएको छ। यस्तोमा चाहिँ तपाईँका प्रतिस्पर्धीहरू जसले नयाँको भाष्यसहित मैदानमा हुनुहुन्छ, कोही कोही विरासतको राजनीतिको भाष्यसहित मैदानमा हुनुहुन्छ, उहाँहरूभन्दा के आधारमा केशवराज पाण्डे चाहिँ अब्बल हो?
अब एउटा तपाईँले के भनौँ भने जुन भाद्र 23-24 गतेको घटना घट्यो त्यो कुनै आन्दोलन थिएन। जसलाई जेएनजी भनेर भनियो त्यो सङ्गठन होइन, त्यो पार्टी होइन, त्यो विचार समूह होइन,
त्यो उमेर समूह हो
उनीहरूको त जुन सामाजिक सञ्जालमा उनीहरू भइ लागिरहेका थिए त्यसमा चाहिँ आफू रमाउन नपाउँदाखेरको एउटा आक्रोश हो। त्यसभन्दा पछाडिको घटनालाई हामीले हेऱ्यौँ भने के देख्छौँ?
भनेको तपाईँहरू भदौ 23 र भदौ 24 फरक फरक रूपमा हेरिरहनु भएको छ।
23 नै पनि होइन, म 23को 2 बजेभन्दा अगाडि र 23को 2 बजेभन्दा पछाडि कुरा मैले फरक फरक हेरिरहेको छु। 23को 2 बजेसम्म नवयुवा साथीहरूले आफ्नो कार्यक्रम अगाडि गर्नुहोस्, हामीले कार्यक्रम सक्यो भनेर हिँड्नुभयो। त्यसपछि विद्यालयबाट अभिभावकसँग अनुमति नलिकन, शिक्षकहरूसँग अनुमति नलिकन विद्यार्थीहरू विद्यालयको बसमा राखेर ल्याइयो र उनीहरूलाई ढाल बनाएर अगाडि र अग्रपङ्क्तिमा राखेर पछाडिबाट संसद भवनमाथि आक्रमण गर्ने, तोडफोड गर्ने जुन कार्य गरियो, हामी त्यो कसरी भयो भने खोज्नु जरुरी छ। विद्यार्थीहरू त तिनीहरू त मरे, उनीहरू मार्नै लगिएको थियो, मरे, त्यो मार्नै लगिएको थियो विद्यार्थीलाई। त्यहाँ विद्यार्थीहरू आफू खुसी गएका थिएनन्। त्यहाँबाट आएका विद्यार्थीहरूलाई मेरो पनि सम्पर्क सम्बन्धमा थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। हामी त्यहाँ गएर ओहो यस्तो भयो, अनि त्यहाँ कसले जानु भनेको थियो, जाउँ भने लैलमा पनि थियो, एकदम परिचालित थियो।
भनेको यो परिचालित थियो। जस्तो तपाईँले यति भनिरहँदाखेरि पछिल्लो पटक तपाईँको पार्टीका, अब तपाईँलाई म राष्ट्रिय राजनीतिको विषयमा किन सोध्छु भने तपाईँ नेकपा एमालेको पनि प्रभावशाली नेता हो, नुवाकोटको 2 नम्बर क्षेत्रको उम्मेदवार मात्रै होइन। त्यसकारण तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एउटा सन्देश जारी गर्नुभएको छ। त्यो सन्देश चाहिँ तपाईँसहित नेकपा एमालेका सबै नेताहरूले, प्राय नेताहरूले, जो प्रभावशाली नेताहरू छन् उहाँहरूले आफ्नो नाम राखेर प्रवाह गरिराखेका छन्। र तल कमेन्ट पनि मैले पढेको छु, कमेन्टमा पोजिटिभ वा यो तपाईँहरूले लेख्नु भएको चिज सही हो भनेर भन्ने मान्छेको सङ्ख्या अत्यन्त न्यून छ। के छ, 23 गतेको 19 जनाको जुन संसद भवनमा गोली लागेर मृत्यु भयो, शहीद बने, उनीहरूको सन्दर्भमा गोली चलाउने आदेश मैले दिएको होइन भनेर केपी शर्मा ओली बोलिरहनु परेको छ। त्यही कुरा पनि मान्छेले पत्याइराखेका छैनन् कि यो रक्षात्मक अवस्थामा तपाईँहरू जसरी पुग्नु भएको छ नि, हिजोका दिनमा राष्ट्रियताको सन्दर्भमा होइन, 74 सालको र 79 सालको निर्वाचन, संसदीय निर्वाचन हेर्ने हो भने 74को छुट्टै माहौल थियो, 79मा तपाईँहरूमाथि घेराबन्दी भएको थियो, पार्टी फुटेर 3 टुक्रा भएको थियो। त्यस्तो अवस्थामा पनि नेकपा एमाले 5 दलीय गठबन्धनको विरुद्धमा जुन मत ल्याएको थियो नि होइन, एउटा आफूलाई स्थापित गरेको थियो, यो पटक तिनै केपी ओली नेतृत्वमा हुनुहुन्छ, तपाईँहरू उहाँको मैदानमा खटिनु भएको छ, तर रक्षात्मक, यति रक्षात्मक कि मैले गोली चलाउन आदेश दिएको होइन सम्म भन्नुपर्ने अवस्था आयो के?
होइन, मैले अब तपाईँ पत्रकार साथीहरूलाई मैले यो कुरा सम्झाउनुपर्छ जस्तो लाग्दैन। यहाँहरूले धेरै इन्टरभ्यू लिनुभएको छ, धेरै चाहिँ त्यही 14, 24, 23, 24को घटनाको लागि लिएर र धेरै पुलिस अफिसर्सहरू पनि लिनुभएको छ। मैले पनि ती प्रहरी अफिसर्सहरूको इन्टरभ्यू सुनेको छु। उहाँहरूले के भन्नुहुन्छ, हामीले कहाँ कुन परिवेशमा कस्तो अवस्थामा गोली चलाउने नचलाउने पहिले आदेश दिएर पठाएका हुन्छौँ। उनीहरूको अझ कतिपयले त के भन्नुभएको छ भने बन्दुक चाहिँ कानमा झुन्ड्याउन मात्र दिएर पठाएको हो र प्रहरीलाई भन्नेसम्म पनि भन्नुभएको छ। उहाँहरूको जिम्मा के हो भन्दा त्यो संसद भवनको रक्षा गर्ने जिम्मा हो र त्यो रक्षा गर्नु भन्ने कुरोको पहिले पहिले आदेश भएको दिइसकेको हुन्छ प्रहरी जवानबाट, प्रहरी चाहिँ नेतृत्वबाट अथवा गृह मन्त्रालयबाट कुन कुन तहबाट दिनुपर्ने हो र कुन अवस्थामा गर्ने भन्ने त्यहाँ जिम्मेवारीमा खटेको अफिसरले तत्कालीन अवस्था हेरेर आदेश दिन्छ। प्रहरी अफिसरले भन्नुमा यही हो नि, होइन त, त्यहाँ हेरेर आदेश दिन्छ र उसले त्यतिखेर गृहमन्त्रीसँग पनि सोधिरहँदैन, प्रधानमन्त्रीसँग सोधिरहँदैन भनेर उहाँहरूले भनिरहनु भएको कुरालाई हामीले बुझ्नु जरुरी छ। तर हामी यसलाई राजनीतिकरण गरिरहेका छौँ, यही बेला आक्रमण गर्नुपर्छ, एमालेमाथि, एमालेलाई कमजोर पार्नुपर्छ लागिरहेका छौँ। तर हामी कमजोर होइन। म यति भन्छु यहाँ, यदि नेकपा एमाले हिम्मतका साथ सडकमा आएको थिएन भने, यदि नेकपा एमाले हिम्मतका साथ हामी चाहिँ हाम्रो पार्टीको महाधिवेशन गर्छौँ भनेर आएको थिएन भने, यदि नेकपा एमाले हिम्मतका साथ वडा तहदेखि जिल्ला, प्रदेश र केन्द्रीय तहसम्म आफ्नो कार्यक्रमहरूलाई लगेको थिएन भने आज सायद कुनै पनि पार्टी यो निर्वाचनमा जानेवाला पनि थिएनन्, बाहिर निस्कनेवाला पनि थिएनन्। त्यसैले हामी रक्षात्मक
पुराना भनिएका दलहरूलाई फेरि फेरि शिर उठाउने बनाएकै तपाईँहरूले हो,
नयाँ पनि आउन सक्ने हो, एकदम पुरानो नयाँलाई पनि, पुरानालाई मात्र होइन नयाँलाई पनि। मन्त्री बन्न गएकाहरू, हामी त एकदम जेएनजीको स्वतन्त्र भन्दै गएका मान्छेहरू त
लाइन लाएर चुनावमा आउनुभयो उम्मेदवार बन्न
लाइन लाएर आउनुभयो, मन्त्री पद छोड्दै आउनुभयो, उहाँहरू स्वतन्त्र हुनु रहेछ त, लाइन लाएर आउनुभयो नि बनेका मान्छेहरू। हिजो
भनेको जेनजी विद्रोहपछि हरेक राजनीतिक दललाई फेरि पुनर्स्थापित हुने बाटो निर्माण गर्ने काम एमाले गरेको।
नेकपा हो एमाले गरेको, त्यो एमाले गरेको। यदि एमाले त्यो खालको वातावरण तयार नगरेको भए राजनीतिक दलहरू सब चुनावमा जाने स्थिति बन्दैन थियो र यो निर्वाचन पनि हुँदैन थियो।
ठिक छ, तपाईँले यति भन्नुभयो नि एमाले त्यो वातावरण बनायो भनेर तपाईँहरूले चहल पहल सुरुवात गर्नुभएको हो होइन, त्यो देखिएको कुरा हो। तर पछिल्लो पटक प्रधानमन्त्रीका भावी उम्मेदवारहरूको अनुहार सम्झिनुभयो, तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवार हो एमालेको तर्फबाट, उहाँको अभियान अनि अर्का उहाँसँगै चुनाव लड्नुभएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियान हेरिरहनु भयो होला नि। राष्ट्रिय रूपमा नेकपा एमाले जसले लोकतन्त्रका लागि वा राजनीतिक दलहरूलाई चाहिँ चुनावसम्म पुर्याउनका लागि भूमिका खेल्यो, वातावरण बनाउनलाई भूमिका खेल्यो तपाईँले भन्दै गर्दा बालेन शाह देशको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म पुग्दाखेरिको त्यो क्रेज अनि तपाईँका पार्टीका अध्यक्ष यति बेला गुमनाम जस्तो अवस्था जुन देखिया छ नि, यो चाहिँ रक्षात्मक होइन एमाले?
होइन, मैले तपाईँलाई एउटा क्रममा भनौँ होइन, बालेन शाह झन्डै 4 वर्ष भन्दा केही झन्डै झन्डै काठमाडौँको मेयर बन्नुभयो, 2-3 महिना 4 वर्ष पुग्न बाँकी छ। 753वटा पालिकाहरूको विकास बजेट खर्चलाई हामीले हेर्ने हो भने सबभन्दा पुछारमा काठमाडौँ महानगरपालिका छ, सबभन्दा पुछारमा। किन? अहिले बालेन शाह झापामा गएर मैले काठमाडौँमा सुकुम्बासी हटाएको त बाढी आउँछ भनेर हटाएको भन्दै हुनुहुन्छ। बाढीले बगाउनु चिन्ता, तर त्यो सुकुम्बासी सडकमा सुत्नुपर्छ भने चिन्ता आउनुपर्छ पर्दैन। झापाले त्यहाँ सुकुम्बासीहरूको मत लिनको लागि काठमाडौँका उसलाई चाहिँ यहाँ त आफूले सक्नु भएन, त्यहाँ गएर त्यो भन्दै हुनुहुन्छ। हामी अर्को पनि हेरौँ, लाखौँ यहाँ चाहिँ साना खुद्रा व्यापार गर्ने व्यापारीहरू जसले आफ्नो परिवार पालिरहेका थिए, तिनीहरू अलपत्र पऱ्यो। अहिले कहाँ गयो भने तिनीहरू फेरि विदेश गए। हामी त्यो देखिरहेका छौँ नि। त्यसैले देश निर्माण गर्ने सोच जोसँग छँदै छैन त्यसले के देश निर्माण गर्छ? जान त जान्छन्। अब अहिले हामी देख्छौँ त एउटा गीत गाएर हिँडिरहेका उनी पनि गीतकार हुन् क्या, गायक हुन् क्यारे, होइन? एउटा मञ्च, एउटा महोत्सव भयो भने कोही एउटा कलाकार गएर चाहिँ नाच्न गए, हजारौँ मान्छे आउँछन्, सँगसँगै उफ्रिन्छन्, नाच्छन्। त्यसलाई के भन्ने?
अहिले बालेन त्यस्तै हो,
त्यस्तै हो।
यो नजरअन्दाज हो क्या तपाईँहरूको?
नौटङ्कीले देश बन्दैन। देश बनाउ, अहिले मैले देश बनाउनको निम्ति कङ्क्रिट योजना चाहिन्छ, के हो भनेर मिसन चाहिन्छ, भिजन चाहिन्छ, छ।
मिसन चाहिन्छ, भिजन चाहिन्छ, त्यो केपी ओलीसँग छ।
त्यो केपी ओली त्यो नेकपा एमालेसँग छ, होइन?
बालेन शाहको तपाईँले यति धेरै आलोचना गर्नुभयो नि, जनकपुरमा रासोपाको पहिलो चुनावी सभामा उहाँले छोटो भाषण गर्नुभयो र के भन्नुभयो भने नेपालको संविधान 2072ले नेपाललाई समाजवाद उन्मुख भनेको छ र त्यो समाजवादको लागू काठमाडौँ महानगरपालिकाको मेयर रहुन्जेल मैले गरेँ, त्यो काठमाडौँमा गएर हेरे हुन्छ भन्नुभएको छ।
के समाज के गर्नुभएछ सरकारले? यहाँ हल्ला मैले पनि सुन्छु नि त, 10,000 विद्यार्थी छात्रवृत्ति दियो, जबकि सरकारले निर्णय गरेको छ हरेक प्राइभेट स्कुलहरूले 10% छात्रवृत्ति दिनुपर्छ। त्यो छात्रवृत्ति को मार्फत जान्छ भन्दा स्थानीय तह मार्फत जान्छ। अनि सङ्घीय सरकारले पठाएको पैसा, छात्रवृत्तिलाई पठाएको पैसा उहाँहरूले त्यहाँ जाँच लिएर त्यो दिनुहोस् भनेको छ। अनि त्यो बाँडेमा फुर्ती लगाउने बालेन शाहले सरकारले, सङ्घीय सरकारले बनाएको सडक, हामी उहाँले राखेको बत्ती हेरौँ न, त्यहीँ तिनकुनेदेखि के भन्छ या माइतीघरदेखि उससम्म, अनि त्यहाँ सरकारले पोल गाडेको छ। त्यो पोलमा लिएर गएर बिहामा बालेका जस्ता बत्ती बालेर राख्ने बालेन सर भन्ने उहाँले बनाएको सडक हो त्यो, उहाँले गाडेको पोल हो त्यो बिजुली बत्ती, अनि फुर्ती लगाउने। उहाँ मेयर भएपछि कतिवटा राम्रा सहर बनाउनु भयो। उहाँ मेयर भएपछि काठमाडौँमा कतिवटा प्राविधिक विद्यालयहरू खोल्नुभयो। उहाँ मेयर भएपछि त्यो काठमाडौँको बजेटबाट कतिजना विद्यार्थीलाई उच्च शिक्षा पढ्नको लागि छात्रवृत्ति दिनुभयो। अहिले त निर्वाचन आयोगले प्रश्न सोध्यो भन्ने सुन्दैछु म, 70 वर्ष कटेको ज्येष्ठ नागरिकहरूलाई अहिले घर घरमै स्वास्थ्य उपचार गर्ने भन्दाखेरि पैसा कुन हो भनेर सोध्यो भन्दैछु। त्यो त उहाँ हटेपछि सुरुवात भयो नि। उहाँका छुट्टै लिफ्ट, उहाँ हटेपछि त त्यो लिफ्ट खुला भयो नि। हाम्रो एकजना पूर्व मन्त्री के गाई पालेर बस्नुभएको छ नि, महिला
भद्रकुमारी घले
भद्रकुमारी घले, उहाँको आँसु हेर्नुहोस् त, त्यो आँसु नेपाली जनताले हेर्नु पर्दैन, देख्नु पर्दैन। म बालेन शाहलाई भेट्न गएँ, 7 घन्टा कुरेँ, म आएको कुरा खबर गर भने तिमी बुढी मान्छे एक ग्लास पानी खान्छौ कि भनेर मैले ल्याएर दिएन भनेर भन्दै रोएको त्यहाँका जस्तो हेर्नु पर्दैन। उनको गाईगोठ भत्काइदिएको कुरा हेर्नु पर्दैन र बुढी मान्छेले एक्लो मान्छेले चलाइरहेको अनि समाजवादमा पुर्यायो भन्ने। हामी भूमि व्यवस्था आयोग बनाएका छौँ। भूमि व्यवस्था आयोग बनाएर घरबारविहीन, सुकुम्बेसी, अव्यवस्थित बसोबास गर्ने यी सबैलाई व्यवस्थापन गर्ने भनेर त्यसले धेरैवटा एजेन्डासहित आयोग काम गरिरहेको छ। सर्वोच्चमा मुद्दा हाल्दै यो सरकार आयो, त्यो आयोग विघटन गरिदियो। अनि उनी आए जसको बसोबास छैन, खोला किनारमा छाप्रो हालेर बसेका छन्, तिनीहरूलाई उठीबास लगाए। अनि त्यो उठीबास लगाउनु समाजवाद हो? त्यसरी समाजवाद भन्छन्?
भनेको बालेनले काठमाडौँ महानगरपालिकामा हुँदा दीर्घकालीन महत्त्वका कामै गरेका छैनन्।
कुनै काम गरेनन्, एउटा पनि काम गरेनन् बालेनले। दीर्घकालीन महत्त्वका कुनै पनि काम गरेनन्। मेरै जिल्ला नुवाकोट, काठमाडौँको फोहोर त्यसले बेहोर्छ, त्यसैले बेहोर्छ। आए, त्यहाँ पनि गए, म यो समयभित्र समाधान गर्छु भनेर निस्केँ, भनेर आए, काम त गरेनन्। पछिल्लोपल्ट अर्को सहरी विकास मन्त्री गए, म एक दिनभित्र गर्छु भनेर आए, त्यो काम त गरेनन्। जनताहरूलाई केही दिन छकाउने, झुक्क्याउने र केही दिन फोहोरहरू फाल्ने, फेरि थुप्रिन्छ, फेरि जाने छकाउने, त्यो छकाउने र झुक्क्याउने भन्दा अरू केही पनि काम गरेनन्।
तपाईँ यसो भन्नुहुन्छ, केही गरेनन् भन्नुहुन्छ, तर उहाँको पछि पछि जुन माहौल देखिया छ नि त्यो चाहिँ के हो त उस भए?
अब तपाईँहरूलाई यसमा बेसी थाहा छ, तपाईँहरूलाई बेसी यसमा थाहा छ मलाई भन्दा। मिडियाबाजी, फेक प्रचार, तपाईँ एक्ज्याक्टली हो कि होइन म त्यसमा ठ्याक्कै भन्न सक्दिनँ, त्यो होइन रहेछ भने म फेरि माफी पनि माग्छु। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको करिब करिब 35 लाख रुपियाँ चाहिँ त्यसको लागि मात्र खर्च हुन्थ्यो वर्षको,
सोसियल मिडिया म्यानेजका लागि
सोसियल मिडिया म्यानेजको लागि। त्यही नगरपालिकाकै कसैले भन्नुभयो, त्यसमा मैले एक्ज्याक्ट हो कि होइन त्यो म फेरि त्यसको चाहिँ यही हो भनेर चाहिँ भन्दिनँ, तर उहाँले भन्नुभएको यो हो खर्च,
त्यसरी गरिरहनु भएको थियो। त्यसो हो भने अन्तिममा अब बालेन शाहको विषयमा तपाईँले भावी प्रधानमन्त्री एउटा एमालेसँग प्रतिस्पर्धी अनुहार, उहाँको विषयमा तपाईँले यति धेरै कुरा भन्नुभयो जुन चाहिँ उहाँले कामै गर्नु भएको छैन भन्ने हिसाबले तपाईँले प्रमाणित गर्न खोज्नुभयो। त्यसो हो भने नेकपा एमाले जो तपाईँहरूले राष्ट्रियताको विषयमा वा विकासको विषयमा मोडल हामीसँग छ, योजना हामीसँग छ, प्लान भिजन सबै चिज हामीसँग छ र जनताको प्रिय पार्टी नै हामी हो भनेर तपाईँले जसरी दाबी गरिरहनु भएको छ नि, त्यो गरिरहँदा यो चुनावमा, यस्तो सङ्कटका बेलामा भइरहेको चुनावमा नेकपा एमाले आफ्नो माहौल होइन, आफ्नो भावी प्रधानमन्त्रीलाई अगाडि अगाडि लगाएर तपाईँले भनेकै ल माने बालेन शाहको योजनाविहीन दौडाइ त्यही सही तपाईँहरूको भावी प्रधानमन्त्री चाहिँ त्यसै गरी हिँड्न किन नसक्या, माहौल ल्याउन किन नसक्या, एमालेको माहौल किन नबने?
होइन। अब मैले पनि हेरिरहेको छु सामाजिक सञ्जाल, अरू साथीहरू पनि चुनावमा लागिरहनु भएको छ र त्यहाँको साथीहरूले त के भन्छन् भने बालेन शाहलाई उहाँलाई एउटा ललिपप दियो प्रधानमन्त्रीको, त्यो ललिपप बोकेर झापा जानुभयो, त्यो ललिपप चाहिँ उहाँले मुखमा हाल्न नपाउँदै खस्छ, तँलाई त दिएकै हो, उम्मेदवार बनाएकै हो, हामीले प्रधानमन्त्री बनाउँछु भनेकै हो भन्ने र त्यहीँबाट आउट गर्ने खेलमा उहाँको पार्टी लाग्यो र उहाँ पनि त्यसमा हौसिनुभयो। है, म बालेन शाहको यति भन्छु। अथवा माहौल आएको छ कि छैन भन्दा म नुवाकोटकै बारेमा कुराकानी गर्छु। जनताहरू लागेका छन्, उत्साहित ढङ्गले लागेका छन्। मेरो प्रतिस्पर्धी त कोही साथीहरूले नुवाकोटको भूगोलै बुझेका छैनन्, थाहै छैन उनीहरूलाई नुवाकोट कहाँ छ, के छ, जनताको चाहिँ माग के छ, त्यहाँ गर्नुपर्ने काम के हो भन्ने थाहै नभएका मान्छे हामी जित्छौँ भनेर चुनावमा गएका छन्, जित्छौँ भनेर गएका छन्, नयाँ हामी नयाँ भनेपछि जितिन्छौँ भनेर गएका छन्।
खाली उम्मेदवार मात्रै बनेर गएका हुन्,
कोही साथीहरू नेपोटिजमको चाहिँ एउटा आरोप लागिरहेका छन्, होइन, के कहाँ कहिले कति भन्ने प्रश्नहरू उठिरहेका छन्। हो, यो सन्दर्भमा हामीले जुन उम्मेदवारी दिएका छौँ र हामी निरन्तर रूपले हार्दा होस् जित्दा होस् जनताका जाने काम छोडेका पनि छैनौँ। उनीहरूका साना ठुला समस्या र त्यहाँ आएका अप्ठ्याराहरूसँग हामी जुझ्ने काम पनि छोडेका छैनौँ। निरन्तर रूपले हामी लागिरहेका छौँ।
भनेको एमालेको देशव्यापी माहौल छ। अब अध्यक्ष केपी शर्मा ओली पार्टीको घोषणापत्र जारी भइसकेपछि देशव्यापी दौडामा हुनुहुन्छ र माहौल जबरजस्त देखिन्छ
हुन्छ। अब एउटा कुरा म यहाँ थपौँ, हामीले के भनौँ भने हामीले पनि 74मा चुनावी तालमेल गऱ्यौँ। त 74 चुनावी तालमेल गर्दाखेरि एउटै घोषणापत्र थियो, हामी त्यही घोषणापत्र लागू गर्ने भनेर गएका थियौँ। जो प्रधानमन्त्री भए पनि त्यही घोषणापत्र अनुसार काम गर्ने थियो। 79मा फरक फरक घोषणापत्र बोकेर चुनावी तालमेल भयो र त्यस पछाडि हामीले के भन्यौँ भने पार्टीले तल चुनाव एक्लै एक्लै लड्नुपर्छ र सरकार बनाउँदाखेरि बरु कोलिसन हुनसक्छ भन्ने हामीले यही नारा लिएर गयौँ। र त्यसमा अहिले हामी हाम्रो त्यो एजेन्डामा हामीले सफलता प्राप्त गरेका छौँ। अहिले सबै राजनीतिक पार्टीहरू एक्लै एक्लै चुनावी मैदानमा जान भएको छ।
यो एजेन्डा एमालेको थियो।
एमालेकै हो, एमाले नै भनेको सरकार बनाउनु कोलिएसन गर, तल अरू मिल्ने विचार मिल्नेहरू एउटा पार्टी बनाऊ र जाऊ, तर इलेक्सनमा फरक फरक ढङ्गले जाऊ। हामी सुरुदेखि नै यही भन्यौँ,
मतदाताले आफूले इच्छाएको चुनाव चिन्हमा स्वतःस्फूर्त मत हाल्न पाउनु पर्यो।
पाउनु पर्यो, हामीले त्यो भनेका थियौँ। अहिले त्यो वातावरण बनेको छ र हामी त्यस ढङ्गले लागिरहेका छौँ। अब यसपटक साँचो अर्थमा एउटा के हो पपुलर भन्ने खालको हुन्छ, तर हामी पपुलिस्ट नारा लिएर जाँदैनौँ। लम्पसार पर्ने अनि कता के बोकेर चाहिँ गुटुङटुङ कुद्ने, अनि सार्वजनिक ठाउँमा चाहिँ के झुन्ड्याएर हल्लाउने, त्यस्ता खालका काम हामी गर्दैनौँ। हामी जनताका बिचमा हाम्रो विचार, हाम्रो योजना, हाम्रो परियोजनाहरू बोकेर जान्छौँ र त्यसकै आधारमा मत माग्छौँ।
अन्तिममा चाहिँ अब नुवाकोटका दुईका मतदाता जो यो हाम्रो अन्तर्वार्ता हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले भन्नै पर्ने तर मैले नसोधेका केही विषय बाँकी छन्?
मैले नुवाकोटका मतदातालाई भन्छु, उहाँहरू साँच्चै विवेकी हुनुहुन्छ, स्वाभिमानी पनि हुनुहुन्छ नुवाकोटका जनताहरू, र त्यो विवेकलाई सही ढङ्गले प्रयोग गर्नुहोस्। मैले उहाँहरूसँग त्यो आग्रह गर्न चाहन्छु। हामी हाम्रो ठाउँमा अरू कसैले बनाइदिन्छ भनेर होइन, त्यो हामीले बनाउनुपर्छ भनेर सुरुवात गरौँ। जस्तो हामीले हिजो भन्यौँ आफ्नो गाउँ आफै बनाऊँ भनेर, त्यसले एउटा राम्रो उही पनि ल्यायो र हाम्रो ठाउँ हामीले बनाउने हो। हामीले हाम्रो राजनीतिक दलको विचारहरू हेरौँ, कार्यक्रमहरू हेरौँ र भएका उम्मेदवारहरूलाई पनि हेरौँ र तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस् र त्यो विवेकले भोलि नुवाकोटको जनताहरूले हामीले प्रयोग गरेको मत नुवाकोटका जनताहरूले पछुताउनु नपरोस् र त्यो खालको विवेक प्रयोग गर्नुहोस्। म तपाईँहरूको साथमा हाम्रो पार्टी रहनेछ। म एउटा उम्मेदवारको हैसियतले तपाईँहरूसँग सधैँभरि रहनेछु र तपाईँहरूको साथ र सहयोगको मैले अपेक्षा गरेको छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि, फेस टु फेस र हिमालयन टिभीलाई र सबै आदरणीय जनसमुदायलाई पनि नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नुवाकोट क्षेत्र नम्बर 2 का उम्मेद्वार केशवराज पाण्डे। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र नेकपा एमालेको खास गरी राष्ट्रिय राजनीतिमा एमाले र एमालेका अडानको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।